जनयुद्ध कहाँ पुग्यो थाहा छैन हाम्रो गाउँमा, न्यानो घामला छैन सिमालु दाली पलायो। रातिको 9 बजे सपनीमा कोले बोलायो।
रातिको 9 बजे अझै पनि कसैले बोलाइदिए हुन्थ्यो भन्ने सोच आउँछ र उनी सपना देख्छन्। यसको मतलब जनयुद्धमा गरेको त्यो सङ्घर्षले चाहेर सोचे जस्तो परिवर्तन भएन भन्ने बुझिन्छ।
कतै मेरो जीवनमा मात्रै होइन, गाउँमा पनि आधा घाम कतै लागेन कि, अनि जनयुद्ध त सकियो।
हुन त उनलाई जनयुद्धमा हुमिएर परिवर्तनका लागि लड्दै गर्दा शङ्का उपशङ्का जागेको थियो। पार्टीले लगाएको सबै बराबर भन्ने नारा नारामै सीमित थियो।
साम्यवादको लक्ष्य छ, सबै बराबर हुनुपर्ने हो। यो त आकाश पातालको फरक छ त। हामीले गाउँलेको घरमा मागेर खानुपर्ने, पार्टी सदस्यको खाली खुट्टा, त्यसपछि पार्टी एसिएम साथीहरूको अब टाटेपाटे जुत्ता, अलिकति माथिका साथीहरूसँग अलि 2000-2500 पर्ने जुत्ताहरू देख्दा म त्यही जुत्ताले गर्दाखेरि मेरो मनमा शङ्का लाग्यो, यो साम्यवादको लक्ष्य छ, सबै बराबर हुनुपर्ने हो।
युद्धको उपलब्धि के त भन्दा ठ्याक्कै यही हो भनेर भन्न सक्दैनन्। गरिबको जुनी उस्तै हो भन्दै गीत सुनाउँथे।
यस्तै रहेछ गरिबको जुनी, सधैँ गाउँमा बसेर नहुने हङकङ मलाई। म आज जुन लेबर काम गरिराखेको छु, यसको असर त सिङ्गो युद्धको असर त मलाई पर्यो, म लगायत सबैलाई पर्यो। हिँडको माया कहाँ गयो कहाँ गयो आज भोलि, खोज्दैमा दिन गयो धान झुलेको छ।
सोचे जस्तो परिवर्तन नहुँदा मनमा पीडा त छ नै, त्यसमा पनि पार्टी एकीकरणको कुराले मन पोलेको यसरी सुनाउँथे।
आफ्नै आमा त आमै हो नि, कान्छी आमा जस्तै जस्तै लाग्छ। अब अरू पार्टी मिलिसकेपछि अब जस्तै आफूले आमाले जन्म दियो त्यो आमा सधैँ सधैँ प्यारो लाग्छ। कान्छी आमा जे जस्तो अलिक दृष्टिकोण अलिक फरक पर्छ नि, त्यो जस्तै जब एमाले त्यसपछि माओवादी मिलेपछि लाग्छ हिजो एमालेको विरुद्ध पनि आन्दोलन चलेकै थियो।
जनयुद्धपछि घर खर्च चलाउन वैदेशिक रोजगारका लागि विदेशिएका थिए, तर केही समय कतारको जेलमा बिताई अहिले नेपालमा फर्किएर ज्याला मजदुरी गर्दै घर खर्च चलाइरहेका छन्। हुन त युद्धबाट प्रभावित भएका र विस्थापित भएका परिवार कति छन् कति। आगामी दिनमा त्यस्ता कथा व्यथालाई समेट्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने उहाँसँग गरिएको कुराकानी।
नमस्कार, म हुँ सीताराम कटेल गुर्मुस। अहिले तपाईँ हेर्दै हुनुहुन्छ A1 YouTube channel.
दाइ, स्वागत छ A1 टेलिभिजनमा।
धन्यवाद सर।
हजुरको परिचय भन्नु नि दाइ।
मेरो घर रोल्पा जिल्ला सुनसरी गाउँपालिका साबिकको जेलवाङ हो। मेरो नाम कुञ्जसिंह बुढा मगर, पार्टीको नाम चाहिँ योद्धा हो सर।
अब त पार्टीको नाम भन्दा पनि अलिकति अप्ठ्यारो लाग्ने बेला भइसक्यो होला है।
भइसक्यो सर।
अब पार्टी पनि अब मिलेर कहाँ कहाँ पुगिसक्यो होइन।
कहाँ कहाँ पुगिसक्यो हो सर।
कस्तो लाग्छ आजभोलि पार्टी आफ्नै पार्टी त्यही माओवादी नै भनिराख्न पाए भए हुन्थ्यो भन्ने लाग्दैन?
लाग्छ सर, आफ्नै आमा त आमै हो नि, कान्छी आमा जस्तै जस्तै लाग्छ। अब अरू पार्टी मिलिसकेपछि अब जस्तै आफूले आमाले जन्म दियो त्यो आमा सधैँ सधैँ प्यारो लाग्छ। कान्छी आमा जे जस्तो अलिक दृष्टिकोण अलिक फरक पर्छ नि, त्यो जस्तै जब एमाले त्यसपछि माओवादी मिलेपछि लाग्छ हिजो एमालेको विरुद्ध पनि आन्दोलन चलेकै थियो, जस्तै रोल्पाको हार्जङ याबाट अरू घटना पनि गर्थ्यो होला। त्यस हिसाबले गर्दाखेरि अलिकति मनमा चिसो चाहिँ भइहाल्छ सर।
त्यति बेला लड्नुभयो जनयुद्ध जनताकै लागि हो होइन, जनताको लागि थियो जनयुद्ध।
जस त्यतिखेरको दृष्टिकोणमा जे थियो ठिकै थियो जस्तो लाग्छ सर। अहिले यसो हेर्दाखेरि अब यसो हेर्दै जाँदा जुन विकास निर्माणको तीव्र गति छ यो हिसाबले हेर्दाखेरि जनयुद्ध ठिकै थियो जस्तो लाग्छ। र अर्को पाटो हेर्दाखेरि कतै यो समय त्यतिकै बेकार पो फालिएछ कि जस्तो लाग्छ सर आफ्नो।
विकास निर्माणका कुरा गर्नुभयो, अलिकति म त्यसलाई जोड्न चाहेँ। अरू परराष्ट्रहरूमा पहाडमा त्यही किसिमको विकास गरिन्छ, बाटो मात्रै खोलेर रुख मात्रै ढालेर जताततै भङ भङ पाल पारेर मात्रै विकास हुन्छ भन्ने छैन अरू देशमा। तर हाम्रो देशमा राम्रो राम्रो सुन्दर सुन्दर दृश्यहरूलाई पनि बिगारिएको छ बाटोको नाममा। यसलाई कस्तो नजरले हेर्नुहुन्छ तपाईँले?
सर यो अलिकति मलाई पनि खासै लागेको कुरा चाहिँ त्यही नै हो, विकास हुनुपर्छ यो जरुर छ। विकासको गति एकैचोटि गर्दै जाँदा कतिपय चिजहरू ठिक जस्तो पनि लाग्छ र कतिपय चिजहरू सरले भने जस्तै मलाई पनि के लाग्छ भन्दाखेरि जस्तै एउटै गाउँलाई तिनवटा बाटोले छोएको छ, स्वयं भन्नुपर्दाखेरि मेरै तिन ठाउँको खेत चाहिँ गइसक्यो।
त्यस्तो अवस्थामा अब कुनै कुनै बाटोहरू खोल्नुपर्ने थियो, ठिकै थियो। कुनै कुनै जुन बाटो छ त्यो मनमुटाबिक हिसाबले गर्दाखेरि केही समयपछि त्यसको संरक्षणको अभावमा त्यो भट्केर त्यो क्षति मात्रै होला जस्तो मलाई लाग्छ सर।
विदेशी मुलुकमा अब यस्ता पहाडहरूमा केबुल कार चलाउनेदेखि लिएर साइकल यात्राको लागि साइकल रोडहरू बनाउने त्यसरी विकास गरिएको छ। तर नेपालमा अब विकासको नाममा जताततै बाटो खोलिएको छ। यो चाहिँ अलिकति ठुला नेताहरूले सोच्नु पर्थ्यो होइन। अब अलिकति कुरालाई के जोड्न चाहेँ भने जनयुद्धमा धेरै साथीहरू हुनुहुन्थ्यो होला होइन, कता कता हुनुहुन्छ आजभोलि साथीहरू?
थिए सर, साथीहरू धेरै थिए। अब अहिले करिब करिब अब 10-15 वर्षको हाराहारीमा अब यसो सरले आज एउटा याद दिलाइदिनु भयो। यसो सोच्दै जाँदाखेरि मलाई लाग्छ हिजो धेरै साथीहरू थिए र कुनै साथीहरू यति सम्झान लाग्छ त्यो हिजोका दिन, त्यो गीत गाएको दिन, त्यो हिजोका दिनहरू। तर आज तिनै साथीहरू लाग्छ कतै कतै साथीहरूसँग प्रत्यक्ष भेट नभएको धेरै भइसक्यो। कतै कतै सुन्नुमा आउँछ कुनै कलाकार साथीहरू काठमाडौँतिर छन् रे, कुनै साथीहरू अरबको खाडीमा, कुनै कुनै साथीहरू जापानतिर र कोही साथीहरू अखबारी लगाउने, कोही साथीहरू कृषितिर, कोही साथीहरू अब त्यतिकै गाउँघरतिर पशुपालन गरेर बसेको अब खबरहरू सुनिन्छ सर। त्यसले गर्दाखेरि अब भेटघाट चाहिँ भएको छैन, यो दुःख लाग्छ सर।
तपाईँको युद्ध वास्तवमा के थियो त? खाडीमा गएर काम गर्नको लागि अहिले तपाईँ पनि मिस्त्री काम गर्नुहुन्छ, लेबर काम गर्नुहुन्छ होइन, युद्ध के का लागि रहेछ त्यो युद्ध?
यहाँनिर सर साँच्चीकै भन्नुपर्दा युद्ध जुन समाजको निम्ति थियो, जुन मैले पहिले भनिसकेँ, जुन समाजलाई अग्रगामी दिशातिर लानको लागि र विकास गर्नको लागि एउटा ट्याग ठिकै थियो। र अर्को कुरो मलाई अलिकति शङ्का लागेको कुरो र अलिकति मनमा लागेको कुरो के हो भन्दाखेरि जुन नेपाल कम्युनिस्ट पार्टी माओवादीले एउटा सेना समायोजन गर्यो, त्यो गर्नुपर्ने थियो होला, त्यो ठिक थियो गर्यो। र एउटा पार्टीको जुन पुनर्गठन गर्यो त्यो पनि ठिकै होला। र मलाई के लाग्छ भन्दाखेरि हाम्रो सांस्कृतिक फ्रन्टमा जुन लागेका कलाकार साथीहरू, जस्तै हामी त अलिक तल्लो स्तरकै हो, माथि केन्द्रीय स्तर लेभलका जुन कलाकार कमरेडहरू थियो उहाँहरू जस सांस्कृतिक फ्रन्टका कलाकारमा लागेको साथीहरू हामी जस्तै कैयौँ कैयौँ साथीहरूलाई समायोजन गर्नमा पार्टी अलिकति चुक्यो। हिजो एउटा मोर्चा थियो, एउटा सेनाको मोर्चा, एउटा पार्टी मोर्चा, एउटा जनता, एउटा कलाकार, हामी पनि सँगसँगै लडेको हो। तर आज सेनालाई जुन समायोजन, त्यसपछि शैक्षिक अवकाश सबै सबै कुरा भयो र पार्टीको साथीहरू पनि अहिले पार्टीमा समायोजन हुनुभयो, पार्टी हैसियत छ। हाम्रो त कुनै पनि हैसियत छैन। कुनै कुनै साथीहरू हुनुहुन्छ कलाकार, केन्द्रीय कलाकार, सामाना परिवार, जलजला, त्यसपछि सिस्ने क्षितिज प्रतिरोध भन्ने त छैन। नामै अवसान हुँदाखेरि दुःख त धेरै लाग्छ नि सर। नत्र कुनै न कुनै पार्टीले एउटा सङ्गठनिक रूपमै एउटा समायोजन गरेको भए हामी पनि त्यही संस्थामा जस रमाउने थियो, आफ्नो कलाहरू प्रस्तुत गर्नुपर्ने थियो र हिजोको जस्तै हिँड्ने अवसर पाइन्थ्यो।
माओवादीको नारा त सबै बराबर हुने, कोही धनी कोही गरिब हुन्न भन्ने पनि थियो पहिला होइन, धेरै विश्वास पनि लिइएको थियो। केही परिवर्तन त आयो, धेरै परिवर्तन आयो नेपालमा केही भन्दा पनि। तर पनि अहिले जुन माओवादी नेताहरू हुनुहुन्छ नि, उहाँहरूले साँच्चीकै बाटो त्यही बाटोमा हिँड्नु भएको जस्तो लाग्छ तपाईँलाई?
बाटो अलिकति फरक जस्तै लाग्छ सर। किन हिजोको बाटो एउटा साम्यवाद समाजवाद थियो, त्यो आज मैले यसो सोच्दाखेरि साम्यवाद र समाजवाद मरिसकेपछिको एउटा साम्यवाद जस्तै जस्तै लाग्छ। किन साम्यवाद र समाजवाद भन्ने कुरा धेरै दृष्टि क्षितिजभन्दा धेरै पारीको कुरो रहेछ। साम्यवाद र समाजवाद मेरोदेखि हाम्रो, हाम्रोदेखि मेरोमा आउन र मेरोदेखि हाम्रोमा जान धेरै गाह्रो लाग्छ। हिजो हामी सुरुवातका दिनहरूमा हामीमा ममा थियो, त्यसपछि हामीमा आयो, सबै हामी जनकमिन, त्यसपछि सबै सबै कुरा हामीमा आइसकेपछि सम्पत्ति हामी त ज्यान मन तन सबै दिइसक्यो। अब सबै हामी एकीकृत रूपमा साम्राज्यवाद त्यसपछि विस्तारवादको विरुद्धमा लड्नुपर्छ भनेर जुन पार्टीले बङ्कर युद्धहरू सुरु गर्यो, तर आज त्यही विस्तारवाद र त्यही साम्राज्यवादको पछि लागेर जुन मैले भने त्यही अब जस्तै अहिले जापानको अहिले प्रोसेस छ भिसा, त्यो खासै रूपमा त्यो हाम्रो त्यतिखेरको जे होस् दृष्टिकोणमा त्यो चाहिँ अहिले गलत छ। अनि जे होस् अब त्यही साम्राज्यवादको विरुद्धमा अर्थात् त्यही विस्तारवादको जतिखेर विरोध गरियो, अहिले त्यही विस्तारवाद नहुँदा त धेरै समस्या पर्दो रहेछ। आखिरी प्रचण्ड अर्थात् ओली जुनसुकै पार्टीको मान्छे र जुनसुकै मन्त्री भइसकेपछि त्यो साम्राज्यवाद त्यो मागी खाने जे होस् भाँडा जस्तो मलाई लाग्छ सर अहिले यसो सम्झिँदाखेरि।
अब अलिकति गीतलाई पनि, गीतसँग तपाईँको हातमा सारंगी छ होइन, तपाईँ जनयुद्धको गायक पनि हुनुहुन्छ होइन, यसलाई पनि जोड्नु पर्यो। जनयुद्ध कहाँ पुग्यो थाहा छैन, हाम्रो गाउँमा न्यानो घाम लागेको छैन, यो गीत सुनौ न।
हुन्छ सर, म प्रयास गर्छु। जनयुद्ध कहाँ पुग्यो थाहा छैन हाम्रो गाउँमा, न्यानो घामला छैन सिमालु डाली पलायो, रातिको 9 बजे सपनीमा कोले बोलायो, कहाँ पुग्यो थाहा छैन हाम्रो गाउँमा, न्यानो घामला छैन सिमालु डाली पलायो, रातिको 9 बजे सपनीमा कोले बोलायो, रातिको 9 बजे सपनीमा कोले बोलायो।
कति मिठो गाउनुहुन्छ, यसलाई शब्दमा बयान गर्न सकिँदैन तपाईँको कलालाई। पक्कै पनि एकदम नर्भस बनाइदिनु भयो मलाई तपाईँको सारंगी धुन, तपाईँको शब्द होइन। जनयुद्धपछि त्यो जुन सङ्घर्षपछि साँच्चीकै न्यानो घाम लागेको जस्तो महसुस गर्नुभएको छैन हजुरले?
कतै कतै यसो हेर्दै जाँदाखेरि लाएको जस्तो र खोल्सा खोल्सीमा कतै घामै नलागे जस्तो यसो मैले देखेँ। अब छैन भन्नु पनि मिलेन, किनभने विकास निर्माणका गतिहरू बिजुली, त्यसपछि बाटोघाटो त पुगिसक्यो। यो सँगसँगै जुन शिक्षा, स्वास्थ्य, त्यसपछि हरेक गाँसबासका जुन कुराहरू छन्, यसले गर्दाखेरि कतै मेरो जीवनमा मात्रै होइन, गाउँमा पनि आधा घाम कतै लागेन कि, अनि जनयुद्ध त सकियो, अरू फेरि निर्माण कसले गर्छ? त्यो सँगसँगै मलाई जुन रातिको 9 बजे भन्ने कुरो के जनयुद्धमा जुन रातको 9 बजे 10 बजे कसैले ढोका ढकढक्याउँथ्यो, त्यतिखेर उठेर जानुपर्ने अवस्था थियो। र त्यसलाई याद गर्दाखेरि आज जनयुद्ध कहाँ पुग्यो, कसैले ढोका त ढकढकाएको जस्तो लागेन। अनि मैले यसो सपना देखेँ, त्यस्तै हो सर। त्यस हिसाबले गर्दाखेरि कतै कतै थोरै थोरै झुल्क्या जस्तो र पारिलो घाम चाहिँ नलागेको जस्तो चाहिँ महसुस भएकै हो सर।
तपाईँलाई केही कुरा सिकाइन्थ्यो, पाठ बुझाइन्थ्यो र जानुहुन्थ्यो जनयुद्धमा कि आफ्नो मनले सोचेर होइन म नेपालको लागि, नेपाल आमाको लागि लड्नुपर्छ त्यस्तो भावना आउँथ्यो कि कोही आउँथ्यो तपाईँलाई बुझाउन?
यस्तो सर, त्यतिखेर म अलिअलि सानै थिएँ, खासै सबै चिजलाई निर्केल गर्न र सबै चिजलाई जुन जानेर बुझेर अब बुझ्नु अवस्था छैन थियो। युद्धमा गयो, बुझियो र अलिकति साथीहरूले यसो बुझाउँदै जाँदा के लाग्यो भन्दाखेरि जनयुद्ध हाम्रो लागि हो, यो बुर्जुवा शिक्षा चाहिँ चाहिँदैन, सबै समान हुने हो, घर सबैको एउटै हुन्छ, परिवार सबैको एउटै हुन्छ भन्ने हिसाबले त्यसरी लागियो। र पछि आन्दोलनमा जाँदै गर्दा सबै कुरा बुझियो। बुझिसकेपछि यसो हेर्दै जाँदा पार्टी सदस्यको खाली खुट्टा, त्यसपछि पार्टी एसिएम साथीहरूको अब टाटेपाटे जुत्ता, अलिकति माथिका साथीहरूसँग अलि 2000-2500 पर्ने जुत्ताहरू देख्दा म त्यही जुत्ताले गर्दाखेरि मेरो मनमा शङ्का लाग्यो, यो साम्यवादको लक्ष्य छ, सबै बराबर हुनुपर्ने हो, यो त आकाश पातालको फरक छ त, हामीले गाउँलेको घरमा मागेर खानुपर्ने र अब ठुल्ठुलो साथीहरू आउँदाखेरि, कमरेडहरू आउँदाखेरि तयारी गर्नुपर्ने, यो अवस्था चाहिँ अलिकति फरक थियो। त्यसमा मलाई शङ्का लाग्यो। र पछि पछि मलाई के लाग्यो भन्दाखेरि यो घर छेउमै आगो लागेपछि सबै मिलेर निभाउनुपर्छ, बसेको ठाउँमा पहिरो आएपछि उठेर अनिवार्य हिँड्नुपर्छ, ढुङ्गामा त पन्छाउनुपर्छ भन्ने हिसाबले अब आगो निभाइयो, निभ्यो, ढुङ्गा पन्छाइयो, पन्छियो। र अहिले जे सोच्दाखेरि अब जे होस्, अब
ठुलो सानोको विभेद त त्यति बेला पनि हुँदो रहेछ भित्र पनि होइन, त्यो रहेछ पक्कै पनि। त्यति बेला सँगै बसेर खाएको नेता अहिले जुन राष्ट्रिय स्तरमा हुनुहुन्छ, कोही हुनुहुन्छ?
अब सँगै बसेर अब खाएको राष्ट्रिय स्तर नेताहरू त अब धेरै छन् के अरे। अब जस्तै जक्कु प्रसाद सुवेदी सर हुनुहुन्छ, उहाँसँग रोल्पा जिल्लाको इन्चार्ज हुने बेला धेरै बसियो। अनि त्यस्तो अब कार्यक्रममा यस्तो सारंगी बजाएर गीत गाउँदै हिँड्ने क्रममा त अब जुन दिवाकर सर, त्यसपछि अहिले विप्लव कमरेड घरती गाउँमा जुन प्रशिक्षण भएको थियो, उहाँ महेश दाइहरूसँग हामी सँगसँगै थियौँ। र अनि यो पछिल्लो जुन पहिलो जुन संविधान सभा चुनाव थियो त्यतिखेर अब चुनाव प्रचारको बेलामा जस स्वयं अध्यक्ष कमरेड प्रचण्ड सँगसँगै अध्यक्ष कमरेड प्रचण्डकै कार्यक्रममा पनि जस गीत गाइयो, अध्यक्ष कमरेड प्रचण्डलाई जिताउनुपर्छ भन्ने जुन त्यो गीत गाउने बेलामा एकचोटि म नाकबाट पसिनै तर्केको थियो, यसो जस डर लागे जस्तो फिल भएको थियो सर।
भनेपछि त्यहाँसम्मको याद छ हजुरलाई। अलिकति विप्लवका कुरा पनि आयो होइन, विप्लव कमरेडले अहिले चाहिँ सही बाटो निहाले जस्तो लाग्छ तपाईँलाई फेरि?
र बाटो सही जस्तो लाग्छ सर यसो, तर हिजोको त्यो याद र त्यो घटनाले गर्दाखेरि कतै शङ्का चाहिँ लाग्छ।
किन भन्दाखेरि हिजो 10 वर्ष अर्थात् 15 वर्ष त्यत्रो युद्ध चल्यो नेपालमा, 15,000को हाराहारीमा जुन शहीद भए, आखिर शहीद हुनेले पाएको त केही पनि छैन, 10 लाखको जीवन त होइन। त्यस हिसाबले भोलि विप्लव कमरेडले जुन युद्धको उत्थान गर्नुभयो त्यसको लागि त जस ठिकै होला यसो सोच्दाखेरि, मैले यसो हेर्दाखेरि ठिकै छ। तर भोलि त्यो समयसँग हिँड्दै जाँदाखेरि कतै प्रचण्डको जस्तै हुने हो कि, त्यस्तो भयो भने त युद्ध गरेर, युद्धको नाममा युद्ध गरेर मलाई खासै त्यस्तो फाइदा होला जस्तो मलाई लागेको छैन।
हुन्छ, अगाडि कुरा फेरि जोडौँला। एउटा हङकङ मलाई सुनौँ न पुरानो भाका।
ल हुन्छ सर, म थोरै ट्राई गर्छु। यो जुन म पार्टी छोडिसकेपछि जुन कतारको बसाइ भयो मेरो 3 वर्ष, म जेल पनि परेँ के अरे, त्यतिखेर यो गीत म साह्रै मन पराउँथेँ सर, जेलमा पनि गाउँथेँ। अनि त्यही हङकङ मलाई भन्ने छ सर, म थोरै गाउँछु सर। हे यस्तै रहेछ गरिबको जुनी, सधैँ गाउँमा बसेर नहुने, हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए, गरिबको जुनी सधैँ गाउँमा बसेर नहुने, हङकङ मलाई, हङकङ मलाई मायाले मै टाढा भए नि चिठी चलाए।
कति मिठो गाउनुहुन्छ क्या तपाईँले, यसो चर्चै गर्न सक्दैन म यसको। अलिकति जनयुद्धमा होमिएको योद्धा भएको कारणले म फेरि जनयुद्धतिरै गएँ, तपाईँलाई त्यही क्वेसन सोध्न चाहेँ। सँगसँगै हिँड्दाखेरि, सँगसँगै आन्दोलनमा, सँगसँगै लडाइँमा जाँदाखेरि आफ्नै अगाडि साथीहरू पनि को ज्यान गयो होला साथीहरूको होइन, त्यो अवस्थामा कस्तो हुन्थ्यो?
अब
त्यो 3 दिनहरूलाई अहिले सम्झिँदा कस्तो हुन्छ?
तिनै दिनहरूलाई सम्झिँदाखेरि जे होस् अब तिनै दिनका जुन क्षणहरू म अब सम्झिन्छु। जस्तै म गुम्चालमा कार्यरत थिएँ, म 1 वर्ष गुम्चालमा खटेँ, रोल्पा जिल्लाको गुम्चाल। सर्वप्रथम त ठुलै घटना भयो त्यहाँ, लगभग 66-67 जनाको जस एकै रातमा चिहान भयो। र त्यसमा म पनि लिस्ने सांस्कृतिक परिवारको अध्यक्ष थिएँ। त्यसपछि म केही समय थोरै 2 दिन अगाडि म जिल्लामा नियुक्ति भएँ जलजला सांस्कृतिक परिवारमा। र मैले बनाएका साथीहरू जुन सपना बहिनी, त्यसपछि शर्मिला, धेरै धेरै जस कमान्डर, त्यसपछि सहायक कमान्डर, कलाकारको पुरै टिम गयो। म अब सँगै हिँडेको साथीहरू, सँगै गीत गाउने तिनी भाइ बहिनीहरू, त्यस्तो हुँदाखेरि अब धेरै दुःख लाग्छ सर। त्यो अब वर्णन गर्नै गाह्रो छ। अनि त्यतिखेरको याद जे होस् त्यो सम्झन पनि गाह्रो गाह्रै लाग्छ।
गाह्रो लाग्छ है। अब यो कुरालाई अलिकति पछाडि छोडौँ होइन। तपाईँ त विवाहित पनि हुनुहुन्छ होला, को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरो श्रीमती, त्यसपछि छोरो, आमा, 4 जनाको परिवार छ सर।
छोराले कतिमा पढ्नुहुन्छ?
अहिले 13 वर्षको भयो, 8मा पढ्दैछ सर।
छोरालाई त अब थाहा छैन होइन जनयुद्धको कुराहरू, सानै हुनुहुन्थ्यो होइन, कहिले कहिले सम्झाउनुहुन्छ हामी यसरी सङ्घर्ष गऱ्यौँ छोरा भनेर कहिले कहिले कुराकानी हुन्छ?
हो सर, मैले सम्झाउँछु। युद्ध भन्ने कुरा आफैमा खतरनाक हुन्छ, परिवर्तन चाहिन्छ त्यो निश्चित समयको लागि। जे होस् त्यो हुँदो रहेछ। युद्ध भन्ने बित्तिकै जुन युद्धले गर्दाखेरि कुनै बेला हामी, म लगायत कैयौँ साथीहरू जुन युद्धमा हुनुहुन्थ्यो, सबै सबै साथीहरू हामी ज्यान मन धन सम्पत्ति हामी त सबै चिज गुमाएर गएको हो नि त। आखिर पाइयो कि त्यो 5 लाख 10 लाख त्यो त छैन थियो, जिन्दगी त आखिर बिग्रियो नि त। जस्तै मैले स्कुल पढ्न पाइनँ, म आज जुन लेबर काम गरिराखेको छु, यसको असर त सिङ्गो युद्धको असर त मलाई पर्यो, म लगायत सबै सबैलाई पर्यो। यस हिसाबले गर्दाखेरि म छोरालाई पटक पटक भन्ने गर्छु, हेर छोरा, युद्ध परिवर्तनको नाममा मान्छे मार्ने युद्ध चाहिँ गर्नुहुन्न, युद्धको नाममा युद्ध गर्नुहुन्न। मैले छोरालाई मारेँ, छोराले बाउलाई मार्छ, बाउले पनि युद्ध, छोराले पनि गर्यो, नातिले पनि युद्ध गर्यो भने सिद्धिनु बाहेक अरू विकल्प चाहिँ हुँदैन। बरु परिवर्तनका अरू बाटाहरू हुन सक्छन्। त्यस हिसाबले मैले जे गरेँ, जुन समय जुन बेला ठिक थियो, आज यो समय अलिकति फरक छ, अलि बाटो अलिकति फेरिएको छ, त्यस हिसाबले पढ्नुपर्छ भन्नेतिर मैले जस ध्यान आकर्षण गर्छु। हजुर,
तपाईँ पहिले जनयुद्धभन्दा पहिले विवाहित हुनुहुन्थ्यो कि पछि गर्नुभयो?
म जनयुद्धभन्दा पहिले विवाहित थिएँ सर।
त तपाईँ जनयुद्धमा होमिएको बेला घरमा समस्या हुन्थ्यो नि सरकार पक्षबाट?
त्यस्तो केही समस्या भोग्नु पऱ्यो कि परेन घरमा?
समस्या धेरै पऱ्यो सर। अब घरै अब खसी बोका, त्यसपछि अरू लत्ता कपडाहरू धेरैचोटि खोसिए। ठ्याक्कै अब मेरो जुन ससुरोको जुन हाम्रो चलन माइजू भन्ने चलन छ, उहाँको जुन आर्मीद्वारा अब हत्या गरियो। अनि त्यसपछि मेरो दुईटै साडुदाईहरू शहीद भए। जस मेरो ससुरालीको घर जलाइदियो, मेरो चाहिँ अलिक साइडमा थियो, त्यो भएर जलेन सर। अब त्यसले गर्दाखेरि अब पीडा त धेरै छ नि युद्धका कुराहरू त, त्यसले गर्दाखेरि जस त्यसमा म पनि पर्छु सर।
कस्तो अवस्था छ अहिले, आर्थिक अवस्था अनि आम्दानीको स्रोत कसरी चलाउनुहुन्छ घर खर्च?
घर खर्च यस्तै हो सर, हाम्रो पहिलेको परिवार जस्तो थियो अहिले पनि त्यस्तै छ। युद्धभन्दा पहिले जुन थियो अहिले पनि त्यस्तै छ। र अहिले परिवार सानो छ र म अब ड्यारी मजदुरी गर्ने, कहिले डोल्पा, त्यसपछि कहिले गोर्खा, अनि कहिले मुस्ताङ, कहिले पोखरा, कहिले भारत र कहिले अहिले कामकै सिलसिलामा म दाङमा आइपुगेको छु। म अहिले यो घर बनाउने काम गरिराखेको छु सर। त्यसले गर्दाखेरि अब पैसा बचत भन्ने चाहिँ खासै केही पनि छैन, जेन टेन्सन घर खर्च यसरी नै चलिराखेको छ सर।
आमाले त अब तपाईँ जनयुद्धमा जाँदाखेरि पनि थाहा पाउनुभयो होइन, तपाईँलाई हुर्काउनु भयो, धेरै कुरा बुझ्नु पनि भयो होला। छोरा त्यत्रो वर्ष लडिस्, त्यत्रो वर्ष सङ्घर्ष गरिस्, आखिर के भयो त भनेर कहिले गुनासो गर्नुहुन्छ कि गर्नुहुन्न?
गुनासो गर्नुहुन्छ सर। मैले कहिलेकाहीँ अब साँझ बिहान कहिलेकाहीँ सारंगी रेट्ने गर्छु, अनि त्यही जनयुद्धका गीतहरू याद आउँछ। अनि तिनै गीतहरू गाउने बेलामा आमाले अब खै जिन्दगीभरि गीत गाएर के पायो नि, खालि गीतै मात्र गाइरहन्छ, जिन्दगी बिग्रिएको थाहा छैन, अनि त्यस्तो कुरा गर्नुहुन्छ के अरे। अनि मैले वास्तै नगरे जस्तो गर्छ, हुनु पनि हो के अरे भन्छु।
तपाईँलाई बिग्रिए जस्तो लाग्छ लाग्दैन?
कतै बिग्रिए जस्तो लाग्छ सर। अब स्कुल पढ्न पाएको भए अब केही गरिन्थ्यो कि। अहिले त जुनै सुकै ठाउँमा गए पनि अब जुन यो डिग्री बिना त कुनै जे होस् रोजगारीको अवसर त छैन। त्यसले गर्दाखेरि मलाई लाग्छ कुनै पनि सानो पिउन जागिर खानको लागि पनि जे होस् डकुमेन्ट चाहिन्छ के अरे, त्यो हिसाबले गर्दाखेरि जे होस् दुःख लाग्छ सर।
एउटा फेरि पुरानो भाका सुनौँ न।
हे हिँडको माया कहाँ गयो कहाँ गयो आज भोलि, खोज्दैमा दिन गयो धान झुलेको छ, कहाँ जाम कहाँ जाम लगाइरहन्छ मन दुलेको छ, कहाँ जाम कहाँ जाम लगाइरहन्छ मन दुलेको छ।
दाइ, अब अर्को कुरा फेरि सोध्न चाहेँ, मनमा फेरि खुल्दुली लागिरह्यो कि त्यो जुन जनयुद्धको बेला तपाईँलाई कहिले कसो म गलत बाटोमा छु जस्तो लाग्छ कि लाग्दैन थियो कि झन्पति झन् जोस बढ्दै जान्थ्यो?
जुन बेला युद्धमा थिएँ सर सुरु सुरुको अवस्थामा, त्यतिखेर जुन ठाउँमा छु म ठिक छु, विकास गर्दै जानुपर्छ, लड्नुपर्छ, गर्नुपर्छ भन्ने निकै जोसका साथ थिएँ सर। र जब जब पछि मैले जुन कुराहरू गरेँ, खानपिनका सवालहरू, लवाइ खुवाइका कुराहरू, अनि जुन भाषण गर्दाखेरि साम्यवादका कुराहरू र यसो हेर्दै जाँदाखेरि व्यवहारमा अलि अर्कै टाइपको हेरिसकेपछि कतै म गलत बाटोमा छु कि, लडाइँ निश्चितै रूपमा सफल हुन्छ तर यो सबै समान हुनु चाहिँ गाह्रो छ मेरो सानो सोचमा सोच्दाखेरि। त्यस हिसाबले गर्दाखेरि कतै म चाहिँ सायद गलत ठाउँमा छु भन्ने जस्तो लाग्यो। र सर त्यो हिसाबले गर्दाखेरि आज यसो हेर्दै जाँदाखेरि साँच्चीकै रूपमा अहिले म मूल्याङ्कन गर्छु, म गलतकै बाटोमा रहेछु भन्ने जस्तो लाग्छ सर। थोरै।
अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, धेरै कमरेडहरूले पनि हेर्नु भएको छ होला यो कार्यक्रमबाट। अस्ति एकजना कमरेड रेजिनाको राखेका थियौँ हामीले इन्टरभ्यू टेलिभिजनमा, धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, हामी पनि जनयुद्धमा होमिएका थियौँ, 11-12 वर्ष गऱ्यौँ दुःख, अहिले खाडीमा बसेका छौँ, काम गरिरहेछौँ भनेर धेरैले कमेन्ट गर्नुभएको थियो होइन। देश विदेशबाट हेर्नुहुने सम्पूर्ण तपाईँका साथी अथवा टेलिभिजनका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त जे होस् सम्पूर्ण जुन देश विदेशमा अर्थात् नेपालमा जुनसुकै ठाउँबाट पनि जुन कमरेडहरू हुनुहुन्छ, अर्थात् हामी हिजोका कमरेडहरू सँगसँगै साथीहरू दुःख पाएका साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि म पनि विदेशमा गएँ र विदेशमा धेरै दुःख थियो र छिटोभन्दा छिटो नेपाल फर्किएर जस आफ्नै देशमा कतै हुन्छ भने अब कृषि क्षेत्रतिर लगानी गर्न सकेपछि जुन पैसाको पछि दौड्न पर्दैन थियो होला जस्तो लाग्छ। र मेरो पनि केही प्लानहरू छ। म केही जुन युद्धदेखि अहिलेसम्म आएँ पैसाकै पछि, युद्ध छोडिसकेपछि जहाँ गयो त्यही पैसै माग्नुपर्छ, जहाँ गयो पैसै माग्नुपर्छ। र हामीले अमेरिका गए पनि त्यही पैसै माग्ने हो, भारत गए पनि त्यही पैसै माग्ने हो, अनि जता गए पनि पैसै माग्ने हो। दिनुस्, महिना सिधिसकेपछि त्यो तलब माग्नै पर्ने अवस्था हुन्छ। र अब हामी जुन छौँ र केही समयपछि वातावरण मिलेछ भने, हाम्रो देश साँच्चीकै फेरिन लायक र फेरिएछ भने अब हामी आफ्नै गाउँठाउँमा बसेर केही गरेर जुन हामी हाम्रो ठाउँमा जस पैसा दिने जुन ग्राहकहरू आइपुग्ने ठाउँ हामीले बनाऊँ भन्ने लाग्छ सर। र सम्पूर्ण साथीहरू जस यही बाटो लागेपछि राम्रो हुन्थ्यो र म पनि केही समयपछि अब त्यही सोचका साथ हिँड्नेछु भन्ने भन्न चाहन्छु सर।
समय र सन्दर्भका लागि धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। छुट्यौँ भाइ।
नमस्ते सर।